नमस्ते भाइ बहिनीहरू, हामी नयाँ संस्करण गरिएको इपिएस टपिक सम्बन्धी आउने क्वेसनहरूको अभ्यास गरिरहेको छौँ र अहिलेसम्म हामीले कति अभ्यास गर्यौँ, यहाँहरूले के फाइदा लिनुभयो अथवा यहाँहरूले कति बुझ्नुभयो अथवा यहाँहरूलाई राम्रो लाग्यो लागेन, यो यहाँहरूको कुरा हो। म हरेक दिन यसरी क्वेसन राख्छु, यो मेरो कुरो यहाँहरूलाई फाइदा होस्, यहाँहरूलाई राम्रो होस् भनेर मैले यो क्वेसन राखेको, बुझ्नुभयो नि। अब आजबाट म हरेक दिन पाठको च्याप्टर 1 देखि 60 पाठसम्मको क्वेसनहरू राख्छु। ग्रामर पनि राखिदिन्छु, खाली ठाउँ पनि राखिदिन्छु, हरेक क्वेसनहरू राखिदिन्छु। राम्रोसँग अध्ययन गर्नुहोस्। पढिसक्दाखेरि तपाईँले त्यो पाठ तपाईँको दिमागमा आइसकोस्। जस्तै आज म यो पढाउन गइरहेको च्याप्टर 1 भन्दा अगाडिको यो क्वेसनहरू जो अस्ति पनि तपाईँले लगभग पढिसक्नु भएको छ, तपाईँले कति बुझ्नुभयो भन्ने कुरा मात्रै यहाँ विशेष भर पर्छ। यो च्याप्टर 1 भन्दा अगाडिका क्वेसनहरू विशेष गरेर के कसरी बनाएको छु भन्ने कुरो यहाँ पढेर बुझिन्छ है त। थाउम छिलमुने थाहा फासिप्सियो तल दिएको प्रश्नको जवाब दिनुहोस्। आज 2083 3 महिनाको 7 गतेबाट मैले बुक पढाउन सुरु गरेँ। 기본적인 연습 이렇게 준비하세요. 기본적인 연습 भनेको आधारभूत अभ्यास यसरी तयारी गर्नुहोस्। जस्तै सुरुमा छ थाउम थानवा ख्वानगे नुन गसुल खोरुसिप्सियो, तल दिएको शब्दसँग मिल्ने कुरा छान्नुहोस्। जस्तै खासु छ अगाडि, त्यो च्याप्टर 1 भन्दा अगाडि चित्रहरू छ, त्यो चित्रहरू पनि राम्रोसँग हेर्ने। त्यो बुक छ नि भगवानको। खासु भनेको के हो? गायककार। आन्सर हो 2। खासुले गर्ने कार्य के हो? नोरे। नोरे के हुन्छ? फुरुदा। यौवा फिल्म, उम्सिक खानेकुरा, योरी खाना बनाउनु। 2 थारी। थारी भनेको खुट्टा। थारी जस्तै हाम्रो शरीरका अङ्गहरूलाई विभिन्न नामले चिन्ने गरिन्छ। जस्तै फल, फल, खासुम, हरी, अक्के, नुन, खो, खुई यी आदिहरू छन्। थारी के हो भन्दाखेरि एन्सर हो 2 मोम। मोम भनेको शरीर। ख्वाइल फलफुल, छेक किताब, ओत कपडा। क्वेसन नम्बर अब ओतमा म गएँ। ओतमा ओतलाई उइर्यु भनिन्छ अनि उइर्यु वर्गका कुराहरू के हामी के हो त? इप्ता भ प्रयोग गर्ने गर्छौँ। क्वेसन नम्बर 3 साझा सिंह। सिंह के हो? आन्सर हो 2 थोङमुल। थोङमुल भनेको जनावर। छेसो सागसब्जी, खाजो परिवार, खागु फर्निचर। क्वेसन नम्बर 4 आबजी। आबजी भनेको पिता, अमनी भनेको आमा, फुमो भनेको बुवा आमा। आन्सर हो 2। यो शब्द कहाँ प्रयोग गरिन्छ? खाजो। खाजो भनेको परिवार। मुलगन सामान, सोरी आवाज, यहेङ भ्रमण। क्वेसन नम्बर 5 मोजा। मोजा भनेको टाउकोमा लाउने टोपी हो र टाउकोमा जति पनि साधनहरू त्यो तरिकाले लगाइन्छ मोजा आकारमा, त्यसलाई हामी के प्रयोग, कुन भव प्रयोग गर्छौँ? सुधा लगाउनु। सिन्दा जुत्ता लगाउनु, इप्ता कपडा लगाउनु, किदा। किदा भनेको अड्काउनु, यो ऊ भएछ, खिदा भएछ, त्यो किदा हुन्छ है, डबल क। ओके। 6 मोजाको एन्सर हो 2 न्यामो। न्यामो भनेको चतुर्भुज, यो के हो? आन्सर हो 2 मोयाङ भनेको आकार, त्यो वर्ग, त्यो आकार। मौसुब, यसको मोयाङको सिमिलर मौसुब। फाङ्याङ भनेको डिरेक्सन, दिशा, जस्तै ओरुन्चोक, वैन्चोक, दायाँ बायाँ। उइछी भनेको लोकेसन, यगी छगी। अनि नाल्सी भनेको अरे मौसम। क्वेसन नम्बर 7 सागवा। सागवा भनेको स्याउ। सागवा हादा भनेको फेरि माफी माग्नु पनि हुन्छ है, माफी दिनु माग्नुहुन्छ।
एन्सर हो 3 ख्वाइल। ख्वाइल भनेको फलफुल। ख्वाइल के हुन्छ? सिम्ता, तादा यी आदि विभिन्न शब्दहरू प्रयोग गरिन्छ। ओत कपडा, छेसो सागसब्जी, थोङमुल जनावर। 8 हाङ्गुग। हाङ्गुग भनेको हो कोरियन भाषा। हाङ्गुक भनेको नारा हो, अ राखिदियो भने अन, त्यो देशको भाषा। 8 को एन्सर हो 2 अन। अन भनेको भाषा। खेजल ऋतु, नाल्सी मौसम, सान पहाड। क्वेसन नम्बर 9 छिमा। छिमा भनेको जामा, स्कर्ट। छिमा जामा। आन्सर हो 4 ओत। ओत भनेको कपडा। 10 फोदो। फोदो के हो? आन्सर हो ए ख्वाइल, फलफुल। खोगी मासु, उम्सिक खाद्यवस्तु खानेकुराहरू, मूल पानी। 10 को एन्सर हो 1। 11 अब कफी। कफी के हो? मासिदा। कफी के हुन्छ रे? मासिदा। एन्सर हो 4 कफी। खोदा कफी मासिदा, कफी पिउनु। 12 किच्छा। किच्छा भनेको के हो? Express train. Answer हो 2 क्योथोङ। क्योथोङ भनेको यातायात। क्योथोङ सुदान भन्दा पनि भयो, क्योथोङ भनेको यातायात। मुलगन सामान, ख्वाइल फलफुल। 13 स्की। स्की के हो? स्किट। एन्सर हो 2 उन्दोङ। उन्दोङ भनेको खेल अथवा व्यायाम। छेक किताब, नोरे गीत, यौवा फिल्म। क्वेसन नम्बर 14 खामेरा। खामेरा भनेको के हो? खामेराले के गर्छ? आन्सर हो 3 साजिन। साजिन भनेको फोटो निकाल्ने काम गर्छ, फोटो खिच्ने काम गर्छ। आक्की बाजा, उम्सिक खानेकुरा, सान्छेक हिन्दुल। क्वेसन नम्बर 15 चिगे। चिगे भनेको झोल तरकारी। झोल तरकारी। आन्सर हो 3 ओम्सिक। ओम्सिक भनेको खानेकुराहरू। 16 खुइतुरामी भनेको फट्याङ्ग्रा। आन्सर हो 3 फल्ले। फल्ले भनेको किरा फट्याङ्ग्रा। खोगी मासु, थोङमुल जनावर, से चरा। आन्सर हो 3। 17 खुरुम। खुरुम भनेको बादल। आन्सर हो 4 नाल्सी मौसम। फ्यल तारा, कोत फुल, छिप घर। 17 को एन्सर हो 4। 18 छु माल। छु भनेको हप्ता, माल भनेको अन्तिम, हप्ताको अन्तिम दिन। आन्सर हो 2 इरोइल। इरोइल भनेको आइतबार। हप्ता हो, सुन्नुहोस्, क्यालेन्डरमा हप्ताको अन्तिम दिन भनेको शनिबार भए तापनि एउटा कामदारलाई काम गरे बापत दिइने बिदालाई खास छुमाल भनेर भनिन्छ है। कोरियामा चाहिँ के हो त, विशेष आइतबार दिने भएकोले आइतबारलाई छुमाल भनेर भन्ने गरिन्छ। नाल्चा मिति, इन्सा अभिवादन। 19 आक्सु। आक्सु भनेको हात मिलाउनु। आक्सु भनेको अरे हात मिलाउनु। आन्सर हो 1 इन्सा भनेको अभिवादन भित्र पर्ने कुरा हो। छोदे निमन्त्रणा, फाङमुन भेट्न जानु, छिप घर। क्वेसन नम्बर 2 थाउम थानाए फान्देदेन गसुल खोरिसिप्सियो। तल दिएको शब्दको अपोजिट शब्दहरू छान्नुहोस्। जस्तै छाङमुनुल थात्ता भनेको झ्याल बन्द गर्नु। छाङमुन कहाँ हुन्छ भन्दाखेरि खनमुल भवनमा हुन्छ। खनमुलको काउन्टिङ केमा हुन्छ? छेमा हुन्छ। थात्ता भनेको क्लोज गर्नु, बन्द गर्नु। आन्सर हो फान्दे भनेको अपोजिट यल्दा। यल्दा भनेको खोल्नु। आन्ता बस्नु, नेरिदा झार्नु, खसाउनु, ओर्लनु। चिक्ता भनेको खिच्नु। 2 अन्ता। अन्ता भनेको बस्नु। आन्सर हो 2 इरनादा भनेको उठ्नु। सदा भनेको के हो त? उभिनु। पेदा तान्नु, निकाल्नु। यल्दा खोल्नु, उघार्नु। थात्ता बन्द गर्नु, ढोका लगाउनु। 2 को एन्सर हो 2। 3 आप। आप भनेको डिरेक्सन, फाङ्याङ, दिशा। आपको थ्री। एन्सर हो 3। आरे तल मित, आरे मुनि, मित तल, उही माथि। 4 क्षमता। क्षमता भनेको जवान, तन्नेरी।
आन्सर हो 2, नुक्ता। नुक्ता भनेको वृद्ध, उमेर खाएको बुढो। मल्दा टाढा हुनु, नेरिदा झार्नु, ओल्लिँदा उठाउनु, माथि सार्नु अथवा चढाउनु, कुनै खानेकुराहरू चढाउनु पनि हुन्छ नि। 5, मोजा सिदा टोपी लगाउनु। आन्सर हो 3, फत्ता टोपी खोल्नु। सिन्दा जुत्ता लगाउनु, किदा पन्जा लगाउनु, छाग्योङहादा भनेको काम गर्दा लगाउने पोसाकहरू प्रयोग गर्नु, लगाउनु। 6, थारी आफुदा भनेको खुट्टा दुख्नु। आन्सर हो 2, थारीगा नात्ता खुट्टा निको हुनु। बुल्फनादा असहज हुनु, दुख्नु, ओल्लिँदा उठाउनु, नेरिदा तल झार्नु। आन्सर हो 2। क्वेसन नम्बर 7, किच्छा थादा भनेको ट्रेन चढ्नु, ट्रेनमा चढ्नु। आन्सर हो 3, नेरिदा रेलबाट ओर्लनु या झर्नु। मिल्दा धकेल्नु, ठेल्नु, सादा किन्नु, फाल्दा बेच्नु। 3, थाउम थानाए फिसुतान अविरुल खोलसिफ्यो। तल दिएको शब्दसँग मिल्ने सिमिलर शब्द छान्नुहोस्। जस्तै साजिनुल चिक्ता भनेको फोटो खिच्नु, साजिन की भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। अब साजिन चिक्ता फोटो खिच्नुको सिमिलर के हो त? छार्योङ हादा खिच्नु, सुटिङ गर्नु भन्ने अर्थ दिन्छ। थादा चढ्नु। अब यहाँ थादा भनेको के हुन्छ भने कफी रोल थादा भनेको कफी बनाउनु पनि हुन्छ। फुरुल थादा भनेको आगोले डढाउनु पनि हुन्छ। इत्ता हुनु, बस्नु, रहनु, फोदा हेर्नु, भेट्नु, देख्नु। क्वेसन नम्बर 2, कफी रोल मासिदा भनेको, मासिदा भनेको पिउनु। आन्सर हो 2, थुसिदा। थुसिदा भनेको नि पिउनु, खानु दुइटै हुन्छ। थुसिदाले यो नोफेमाल हो, नोफेमालले पिउनु र मक्ता मासिदाको दुइटैको सिमिलर हो। थुसिदा भनेको लिनु, सादा किन्नु, फाल्दा बेच्नु। 3, मोजारुल सुदा भनेको टोपी लगाउनु। अब सुन्नुहोस् है, सुदा भनेको प्रयोग गर्नु, लेख्नु, तितो हुनु, यी विभिन्न उमा प्रयोग हुने गर्छ भने सुदाको सिमिलर के हुन्छ? छाग्यौँ हादा लगाउनु, सिन्दा जुत्ता लगाउनु, इप्ता कपडा लगाउनु, थुत्ता सुन्नु। क्वेसन नम्बर 4, नोरेरुल हादा। नोरेरुल हादा भनेको गीत गाउनु। आन्सर हो 3, नोरेरुल फुरुदा गीत गाउनु, नोरे फोदा गीत हेर्नु, नोरे सुदा गीत लेख्नु, नोरे थुत्ता गीत सुन्नु। क्वेसन नम्बर 5, फी भनेको के हो? फी भनेको नाल्सी हो। फिगा नेरिदा, फिगा होदा भनेको पानी आउनु, फिगा कुच्छिदा भनेको चाहिँ के हो त? बन्द हुनु, पानी रोकिनु, मम्छुदा रोकिनु, यसरी प्रयोग गर्ने गरिन्छ। जस्तै फिगा नेरिदाको सिमिलर हो, एन्सर हो 2, फिगा ओदा पानी आउनु। इक्ता पढ्नु, जस्तै छेगुल इक्ता किताब पढ्नु, खादा जानु, अप्ता नहुनु, यस्तो अर्थहरू दिने गर्छन्। अब यहाँहरूले के बुझ्नुभयो त? कन्क्लुजन दिन्छु। यो पाठकभन्दा अगाडिको एउटा ख्वान्की नुगत अथवा यही कुराहरू के हो त खाली ठाउँमा आउने पनि गर्छ। जस्तै खाली ठाउँमा क्वेसनहरू विभिन्न तरिकाले हामी निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ। यही कुराहरूलाई तपाईँले दायाँ बायाँ तरिकाले राम्रोसँग पढ्नुभयो भने हामीले खाली ठाउँ पनि सल्भ गर्न सकियो, हामीले ख्वान्गे पनि गर्न सकियो, हामीले अपोजिट सिमिलर शब्दहरू पनि प्रयोग गर्न सकियो र यो मुहसे ध्यान या किमिकामा पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसैले यी बेसिकली बेस कुराहरू के हो त हामीले राम्रोसँग बुझ्नुपर्छ। बुझ्नुभयो नि? र भोलिबाट म च्याप्टर 1बाट ग्रामेटिकलहरू के के कुराहरू छ हरेक पार्टको, बरु छोटो पढौँ, थोरै पढौँ, समय छ अझै। म हरेक दिन मैले बुझाउन सक्ने ममा जति क्षमता छ त्यो कुराहरू म समावेश गरेर म यहाँलाई बुझाउनेछु। बुझ्नुभयो नि? र एकचोटि राम्रोसँग प्रयास गर्नुहोस्, पक्कै यहाँलाई सहायता मिल्नेछ। हस् त, धन्यवाद, भोलि भेटौँ।